हेलो, हामी चाहिँ यहाँ गोठमा आएका छौँ होइन। यहाँ चाहिँ गोठे मल बनाइँदो रहेछ। यहाँ चाहिँ एकजना कृषक हुनुहुन्छ होइन, उहाँ चाहिँ मल बनाउँदै हुनुहुन्छ। उहाँसँग हामी यसो अन्तर्वार्ता लिँदैछौँ। हेलो हेलो, नमस्कार।
हजुर हजुर नमस्कार।
अनि के गर्दै हुनुहुन्छ त नि यहाँ हजुर?
यो अहिले चाहिँ हामी यो गाईको भकारो बिहान बेलुका चाहिँ सोरेर यहाँ जम्मा गरेर राखिएको थियो।
हजुर हजुर हजुर
अब यसलाई चाहिँ यता पल्टाएर व्यवस्थित गरेर यो मल बारीमा हाल्नका लागि लायक बनाउँदैछौँ अहिले।
हजुर हजुर। अनि पहिला चाहिँ यहाँ थुपारेर अनि पछि चाहिँ उता लाँदै हुनुहुन्छ है?
पहिला यस्तो अब काम गर्दा चाहिँ सधैँभरि एक ठाउँमा लगेर थुपार्न, खासमा यो चाहिँ कस्तो भन्दा गर्नुपर्ने चाहिँ के थियो भन्दा बिहान बेलुकाको भकारो जब गाई भैँसीको गोठबाट सोरिन्छ, सोरेपछि सिधै लगेर खाल्डोमा हाल्नु पर्थ्यो होइन।
हजुर हजुर
त्यो गर्न चाहिँ सम्भव भएन किनभने भ्याइँदैन नि त गाउँघरमा, अरू पनि काम गर्नुपर्छ, यति मात्रै गरेर खान पाइँदैन हेर्नुहोस्।
हजुर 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 हजुर
त्यो कारणले गर्दा चाहिँ अनि स्वाट्ट सोरेर यहीँ नजिकै राख्यो। अनि एक डेढ महिना पछाडि चाहिँ यसलाई यतापट्टि यो चाहिँ खाल्डो मल खाल्डो हो, यो चाहिँ यतापट्टि लगेर ट्याक्क व्यवस्थित रूपमा राखेर त्यहाँ पानी लगाएर यो कुहिएको मलले थिचेर अनि हाल्नका लागि भनेको बालीमा अब मकै अदुवा रोप्ने बेला हुँदैछ नि त, त्यहाँ चाहिँ यो मल राखेर अनि त्यस पछाडि चाहिँ ती बालीहरू लगाउने गरिन्छ।
हजुर हजुर हजुर
खासमा चाहिँ त्यसको लागि हामी यो गर्दैछौँ। यसलाई चाहिँ एक्चुअल्ली यो गोठे मल हो। यो गोठे मल भनेको चाहिँ कस्तो हुन्छ भन्दा यो प्राङारिक मल गाई भैँसीको दिसा पिसाब र उनीहरूले ओछ्याएको सोतर विभिन्न चिजबिजहरूलाई चाहिँ यसरी थुपारेर राखेर बनाइएको यो चाहिँ अत्यन्त उपयोगी प्राङारिक मल। कतै कतै चाहिँ यो हेर्नु न, नकुहिएर पनि यस्तो यस्तो भएको छ है। अब यसलाई चाहिँ अब एकचोटि हामीले यसरी पल्टाइदियौँ, म्यानेज गरिदियौँ भने चाहिँ के हुन्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो सबै कुहिन्छ।
हजुर हजुर।
अनि उतापट्टि यहाँबाट ट्रान्सफर गरिसकेपछि हामी त्यसलाई खनेर फेरि खनेर यो कुहिएको मल खनेर त्यहाँ माथि हालेर अनि त्यसलाई चाहिँ हामी मकैमा हाल्नका लागि योग्य बनाउँछौँ। अब विशेष गरी चाहिँ नेपाल कृषि प्रधान देश, गाई भैँसी पाल्न धेरैले छोडिसक्नुभयो, प्राङारिक मल हाल्दैनन्
अब अहिले त बजारमा थुप्रै प्रकारका मलहरू किन्न पाइन्छ, त्यो हिसाबले पनि।
होइन। रासायनिक मलले गर्ने काम चाहिँ भन्दा यो प्राङारिक मल धेरै नै राम्रो हो।
हजुर
यसले गर्ने काम चाहिँ रासायनिक मलले गर्दैन। त्यो कारणले गर्दा पनि यो माटोमा जहाँ हालिन्छ नि त्यहाँ चाहिँ अत्यन्त राम्रो हुन्छ बालीनालीहरू भन्ने पनि कृषकहरूको धारणा छ।
हजुर।
कृषकहरूले चाहिँ त्यसो भन्नुहुन्छ। अब हामीले नै प्रयोग गर्दा नै त्यो कुरा चाहिँ थाहा पाएको हो।
आजकल त थुप्रै युवाहरू विदेशिन्छन्, काठमाडौँ सहरतिर जान्छन्, अनि हजुर पनि एउटा युवा नै देखिन्छ। अनि यहाँ गाउँघरमा भकारो सोर्दै हुनुहुन्छ, मल फर्काउँदै हुनुहुन्छ, यसको बताइदिनुहोस् न, यसबारे हामी जान्न चाहन्छौँ।
अब हुन त म पनि अस्थायी रूपमा बसोबास त काठमाडौँमै गर्छु, तर घर आएको बेलामा मेरो घर चाहिँ गाउँमा हो। म किसान हो भन्दा मलाई एकदम गर्व लाग्छ, खुसी लाग्छ, किनभने किसान भनेको चाहिँ अन्न बाली उब्जनी गरेर सबैलाई बचाउने मान्छे हो नि है। हामीले किसानलाई रेस्पेक्ट गर्नुपर्छ र म पनि किसान हो गर्वका साथ भन्छु।
हजुर हजुर।
बाल्यकालमा 10 क्लाससम्म एसएलसीसम्म चाहिँ यहीँ पढियो गाउँमा नै। त्यो क्रममा चाहिँ हामीले यी सबै कामहरू गरिरहेको हो। त्यसपछि पनि अक्सर घर आउँदा त्यस पछाडि चाहिँ विभिन्न कामहरूले गाउँमा आउँदा चाहिँ हामीले यो काम चाहिँ नियमित रूपमा गर्ने नै गरेका छौँ। अब जस्तै भाँडा माझ्न, गाई भैँसीको भकारो सोर्न, खेतबारी खन्न होला, भलै अब हात चाहिँ गनाउँछ, त्यो हुँदा पन्जा लगाएको छ होइन।
होइन, यो त युज गर्नु पर्यो नि,
यो गनाउँछ भन्दा पनि यो सेफ्टीको हिसाबले पनि यहाँ अब धेरै चाहिँ यो रोग अनि किरा फट्याङ्ग्रा एसिड पनि हुन्छ नि त यो मलमा त, अनि त्यसले पनि हातमा घाउहरू भएको छ भने त्यहाँ सङ्क्रमण हुनसक्छ।
सेफ्टी, रोग लाग्न सक्छ, धेरै किरा फट्याङ्ग्रा। हजुर हजुर, एकदम।
त्यो हिसाबले पनि स्वास्थ्यको हिसाबले सचेत रहन चाहिँ हो। यहाँ खासमा चाहिँ के भन्छ, बुट पनि लाउनु पर्थ्यो, बुट चाहिँ कता हराएछ भेटिएन, त्यो भएर हामीले पन्जा मात्रै लगाएर यसरी हामीले भन्दा नि मैले यसरी काम गरिरहेको छु, काम गर्छु। अब विदेशिने त्यस पछाडि चाहिँ सहरमा जाने भन्ने कुरा त्यो स्वाभाविक हिसाबले विदेश हामी पनि गएकै छौँ, सहर पनि हामी पनि गएकै छौँ, तर त्यसको अर्थ गाउँघरमा काम गर्नै हुँदैन, गोबर गनाउँछ भन्ने चाहिँ पक्कै मलाई चाहिँ त्यस्तो लाग्दैन है। त्यो हुँदा चाहिँ यो चाहिँ म एकदम खुसीका साथ मजाले काम गर्दै खुसी लाग्छ। अब तपाईँले यो भिडियो बनाउनलाई मात्रै गरे भनेर पनि भन्नु होला कतिपयले, तर त्यस्तो चाहिँ होइन। किनभने
होइन, मैले त परबाट हजुरलाई यो गरिरहेको देखेर आएर यसो भिडियो लिगौँ न त भनेर हो होइन।
भिडियो बनाउनको लागि गरिएको थियो भने यसरी चाहिँ गरिँदैन थियो। उसो त अब हामी चाहिँ कस्तो भन्दा अलिकति कला मनोरञ्जन सेक्टरमा पनि आबद्ध भएको हिसाबले आवश्यकता पर्दा जुनसुकै क्यारेक्टरमा काम गर्नुपर्छ, त्यही त हो।
होइन, हिजो हजुरको मैले घाँस काट्दै गर्दाको भिडियो देखेँ होइन, त्यो हिसाबले पनि अब हजुरलाई यता पनि देखेँ, हजुर त पुरा कृषक नै हुनुहुँदो रहेछ, के रहेछ कसो रहेछ भनेर मैले बुझ्न खोजेको मात्रै हो।
हजुर। कृषक त हामी चाहिँ कृषि यस्तो हो,
एकदम खुसी लाग्यो, हजुरको सोचाइ राम्रो रहेछ।
अब कृषक त यस्तो हामी अब म चाहिँ अन्य विभिन्न पेसाहरूमा पनि आबद्ध भए तापनि किसान पनि हो है।
हजुर हजुर।
खेतबारी छ, खेतबारीमा काम गरिन्छ, त्यस पछाडि चाहिँ यसरी भकारो सोधिन्छ। यो भनेको सबै युवाहरूका लागि चाहिँ एउटा मेसेज पनि हो। हामी काम गर्न हिचकिचाउनु हुँदैन, काम गर्नुपर्छ। त्यस पछाडि चाहिँ काम सानो ठुलो हुँदैन, किसानलाई माया गर्नुपर्छ भन्ने चाहिँ यो एउटा सन्देश पनि हो खासमा चाहिँ।
अनि हजुरको यो चाहिँ कुन ठाउँ पर्यो होला?
यो चाहिँ नुवाकोट जिल्लाको ककनी गाउँपालिका वडा नम्बर 3 चाउथे भन्ने ठाउँ हो।
हजुर
यहाँ धेरै जसो मान्छेहरू यहाँ कृषि पेसामा नै आबद्ध हुनुहुन्छ, विभिन्न अन्नबालीहरू उत्पादन गर्नुहुन्छ। त्यति मात्र होइन, नगदे बाली, फलफुल, तरकारीहरू, यता तपाईँले केरा पनि सामान्य देख्न सक्नुहुन्छ।
हजुर, टन्नै रहेछ हजुर, फलफुलहरू यताउति, लिचीदेखि लिएर यहाँको वरिपरिको वातावरण एकदम रमणीय देखेँ मैले, हराभरा छ।
अगाडि उता लिची पनि छ। त्यही त नि। अब
अनि हजुरको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ, परिवारमा को को बस्नुहुन्छ?
परिवारमा त हामी ठुलो परिवार धेरैजना छौँ, तर घरमा चाहिँ अहिले हामी चारजना मात्रै।
हजुर
यहाँ अहिले चाहिँ यहाँ गाउँमा बस्ने चाहिँ दुईजना मात्रै।
हजुर, को को हुनु?
अहिले चाहिँ हामी यसो यो परिस्थिति बसाएको बेलामा यो काम मम्मी बुवालाई सघाइदियो भनौँ न। घरमा चाहिँ मम्मी बुवा मात्रै बस्नुहुन्छ। अनि त्यस पछाडि म चाहिँ काठमाडौँ बस्छु अस्थायी रूपमा भनौँ न। अब पेसा व्यवसाय उतै नै भएको हिसाबले यहाँबाट अपडाउन गर्नु पनि अलि बाटोको हुन त डिस्टेन्सको हिसाबले धेरै टाढा त होइन, तैपनि यस्तै हो। विकासको काममा चाहिँ अलिक पछि परेका छौँ हामी। अब लगभग 23-24 किलोमिटर टाढा भए पनि हामी यहाँबाट अपडाउन गर्नु चाहिँ भ्याउँदैनौँ कि, बाटो अलिक खराब छ। खोइ अब प्रचण्डको घरबेटीलाई चाहिँ टेन्डर पर्या बाटोको भन्ने सुने हो, अब के हो थाहा छैन। अब त्यो बाटो चाहिँ बन्ने लक्षण छैन, निकै साल भयो। के के हो त्यो अब त्यो बारेमा पनि बुझ्नु छ, बुझ्न चाहिँ हुन त हामी सचेत युवा बुझ्नु चाहिँ पर्थ्यो, तर यो बारेमा चाहिँ अलिक सोच्न भ्याएको छैन आफ्नो व्यक्तिगत कामहरू यस्तै यस्तै हिसाबले। अनि त्यो हुँदा हामी चाहिँ यहाँबाट नियमित अपडाउन गर्न नभ्याएको हिसाबले काठमाडौँमा चाहिँ म मेरो श्रीमती बस्छौँ। अनि त्यस पछाडि यहाँ चाहिँ मम्मी बुवा बस्नुहुन्छ। अनि भाइ विदेशमा छ, दाइ पनि विदेशमा हुनुहुन्छ, दिदीबहिनी सबैको बिहे भइसक्यो, आफ्नो घरमा हुनुहुन्छ। परिवार ठुलो भए पनि यहाँ अहिले घरमा चाहिँ मम्मी बुवा दुईजना मात्रै हुनुहुन्छ।
अनि अहिले कोरोनाको बिगबिगती छ, हजुरको गाउँतिर चाहिँ यसको असर कतिको परेको छ त नि?
हजुर। यसो मेन कुरा यो अब आफ्नै उत्पत्ति हुने रोग त पक्कै होइन, होइन? त्यो हिसाबले चाहिँ अब यो चाहिँ ट्रान्सफर हुने सर्ने रोग त हो।
हजुर हजुर।
अनि आफू सुरक्षित रह्यो, अरू बाहिरी मान्छेको सम्पर्कमा रहेन भने कोरोनाले सताउँदैन। त्यो हिसाबले हामी अहिले काठमाडौँमा लकडाउन भइसके पश्चात यहाँ आएका हौँ, होइन? अब यहाँ आइसके पछाडि अब यो भनौँ न यसरी काम गर्दा त खासै कोरोनाले त्यति धेरै असर गर्दैन। सेफ, आफ्नो पर्सनल सेफ्टी अपनाउने हो, तातो पानी खाने, अब रुगाखोकी त खासै केही लागेको छैन, त्यो हिसाबले पनि डर छैन।
होइन, योभन्दा नि हजुरको वरिपरि गाउँघरतिर यताउति?
छैन वरिपरि खासै छैन, अलिअलि सामान्य रुगाखोकी अलिअलि होला, त्यो पनि अब कस्तो भन्दा सकेसम्म बाहिरै ननिस्किनु भन्ने हिसाबले हामीले बाहिरी मान्छेको सम्पर्क गरेका छैनौँ।
हजुर।
सबैजना अहिले घरमै आनन्दले आफ्नै कामहरू गरेर यसरी बसिरहेछौँ। त्यही मौकामा सानो सदुपयोग गर्नलाई चाहिँ यो अहिले भकारो कार्यक्रम भनौँ न, हामी चाहिँ यसरी गर्दैछौँ कुराकानी चाहिँ।
अन्तिममा यो कृषि सम्बन्धी हजुरको धारणा अझै राखिदिनु न, अन्तिममा के भन्न चाहनुहुन्छ? कृषक, अरू कृषकहरू, विदेश जाने युवाहरू, अनि यो खेतीपाती गर्नै हुँदैन भन्ने खालका युवाहरू, अनि यसलाई चाहिँ एकदम डोमिनेट गरेर बोल्ने युवाहरूलाई के भन्न चाहनुहुन्छ, एकचोटि सरर बताइदिनुहोस् त।
यो भिडियो नै प्रमाण हो, उदाहरण हो। यहाँभन्दा मैले अरू केही भन्नुपर्छ र? पर्दैन नि। त्यही हो, सबैजनाले सबै पेसालाई माया गरौँ। त्यसमाथि पनि कृषक भनेको के हो भन्दाखेरि अहिले अघि नै मैले सुरुमा पनि भने, हामीले जो कोही नेता व्यापारीदेखि सबैजनाले खानेकुरा उत्पादन कसले गर्छ? किसानले। त्यो हिसाबले सबैजनाले किसानलाई माया गरौँ, आफैले उत्पादन गरेका अर्ग्यानिक चिजहरू खाउँ, अब यो जति पनि आयातित चिजबिज खाँदा न यो कोरोना सोरोना के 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 यस्ता उस्ता, कहिले बर्ड फ्लू, कहिले स्वाइन फ्लू, कहिले चाहिँ के भनेर यस्तो विभिन्न महामारी प्रकोपहरू आइरहेछन् नि, त्यो किन भइरहेको भन्दा हामीले आयातित चिजबिज खाइरहेका छौँ। अब अहिले त पाइल्स रे के रे के रे होइन, दुनियाँ रोग व्याधिहरू चाहिँ त्यो जति पनि आयातित र मेसिनबाट बनेका जङ्क चिजबिजहरू खाँदा त भएको नि, त्योभन्दा चाहिँ बरु खाजामा भुटेको मकै खाउँ, ढेँडो खाउँ, गुन्द्रुक खाउँ, त्यो हिसाबले चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ सन्देश सबैजनालाई म दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।